अहिले सङ्गठनका लागि काम गर्ने बेला छ। तपाईहरुले यस्तै हो राप्रपामा भनेर परम्परागत ढङ्गले नगर्नु होला, बाँकी काम राम्रोसँग गरेर जानुहोस्। मेरो शुभकामना छ। मलाई कोही अध्यक्ष भए पनि हुन्छ, अध्यक्षको कुनै गुट हुँदैन। म फेरि पनि भन्छु, मेरो कुनै गुट हुँदैन, तर राम्रो मान्छे हुनु पर्यो, पार्टीप्रति इमान्दार मान्छे हुनु पर्यो र अहिले आएको समयको परिवर्तनलाई आत्मसात गरेर अगाडि जाने मान्छे हुनु पर्यो। हामी कति मानिसहरू त वास्तवमा पार्टी पार्टी भनेरै कुदेर चाहिँ आफ्नो जीवन बिताएका छौँ नि त यहाँ मानिस है। बिहान उठेदेखि राति नसुत्दासम्म पार्टीको कुरा गर्छौँ, पार्टीकै लागि कुद्छौँ, तर यसो सम्झिनुहोस् है, को कसलाई लाग्छ त्यो कुरा है, त्यति दुःख गर्नुहुन्छ तर तपाईँलाई पार्टीको अर्को कोही मान्छे मन पर्दैन, आफ्नै पार्टीको अरू कोही मान्छे गतिलो लाग्दैन, कोही मान्छे बढेको चित्त दुखिहाल्छ तपाईँलाई, र एकजना मान्छे पनि थपिँदैन। के कुरा होला त, हैन? केही न केही त नमिलेको होला नि ममा भन्ने कुरा हामीले याद गर्नुपर्छ है। हामीले मात्रै यो पार्टी बन्दैन र हामीलाई नेता मान्न मात्रै अरू कोही आउँदैन। मैले धेरैचोटि भनेको छु, यहाँको कुरा छोड्नुहोस्, केन्द्रमै पनि ए राजेन्द्र लिङ्देन जस्तो राम्रो मान्छे रहेछ, त्यस कारणले यो पार्टीमा लाग्नु पर्यो भनेर आउने मान्छे पनि होलान्। तर कतिपय मान्छे ए राजेन्द्र लिङ्देन जस्तो मान्छे त यो पार्टीको अध्यक्ष छ, त्यहाँ गयो भने त म 2-4 सालमा मै अध्यक्ष हुन सक्छु नि भनेर पनि आउँछन् मान्छेहरू। मलाई नेता मान्न मात्रै होइन, आफै नेता हुन पनि मान्छेहरू आउँछन्। कारणले त्यो कुरा यहाँ तल पनि लागु हुन्छ। तपाईँ पुरानो हो, धेरै दुःख गरेको छ, त्यस कारणले तपाईँलाई नै नेता मान्नुपर्छ भन्ने छैन है। यो म पुरानो हो, यो हिजोअस्ति आएर मलाई चाहिँ उ गरेर यसलाई छिर्नै दिन्न भनेपछि त तपाईँ मात्रै हुन्छ, मर्ने बेलामा मनामी पनि हुँदैन। यो मैले सधैँभरि भनेको छु, राजेन्द्रले खालि नयाँको लागि कुरा गर्छ, नयाँले के गर्यो भन्छ, नयाँ नआइकन हुँदै हुँदैन। अब के गर्नुहुन्छ? हामीले मात्रै त कहीँ सेकेन्ड भोट पनि ल्याउँदैनौँ, जित्ने त कुरै छैन है। त्यसले गर्दा हामीले हिँडिराखेको हाम्रो बाटो, हामीले गरिराखेको हाम्रो काम, हाम्रो तरिकामा एकचोटि पुनर्विचार गर्नुपर्छ। त्यो तपाईँहरूलाई मात्रै भनेको होइन, मसम्मलाई हो। मैले पनि कहिलेकाहीँ आफूलाई चिमोट्छु, कहिलेकाहीँ धवल शमशेर रिसाउने, अलग्गै अध्यक्ष जस्तो अलग्गै कार्यक्रम चलाउँछ, कहिले को चलाउँछ, कहिले के भन्छन् होइन। राय म भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर हिँड्छु है। मलाई भ्रष्टाचारी प्रमाणित गर्नको लागि मानिसहरू कोसिस गर्छन् है। यसको त छोरीको उहाँ अमेरिकामा घर छ भन्छ, बिचरा भाँडा माझेर उहाँ पढिरहेको छ उ गरेर होइन। अरू आम नेपाली जनताका छोराछोरीहरू कसरी गरिरहेछ त्यसरी पढिरहेछ। मलाई भ्रष्टाचारी मैले अनि मलाई कहिलेकाहीँ मलाई के लाग्छ, मैले पनि मेरो केही तरिका मिलेको छैन कि, दशा चलेको हो कि, अरू मान्छेहरू बदमास हुन् त, मैले मेरो साथीहरू किन मिलाउन सकिनँ, एउटै पार्टी भन्छन्, एउटै कमिटी बसिया छ, किन यिनीहरू यस्तो गर्छ, मैले पनि आफूलाई विचार गर्छु। मलाई कोही साथीभाइले सम्झाइदिनुहुन्छ भने मलाई स्वीकार्य छ, स्वीकारेर त्यसलाई सुधारेर म पनि हिँड्न तयार छु। त्यो मैले पनि कहाँ गल्ती हुन्छ र यस्तो कुराहरू आइरहेको छ, कहाँनिर चुक्यो कि गलत सङ्गत भयो कि मेरो, होइन? ती भन्ने मानिसहरू नै एकदमै स्थायी रूपमा गलत मान्छेहरू, कसै कसैको त प्रवृत्ति हुन्छ, कसैलाई राम्रै नदेख्ने प्रवृत्ति हुन्छ, ती प्रवृत्तिका शिकार हुन् कि मेरै कहीँ गल्ती भइराखेको छ र मानिसहरू यस्तो खेदो गरिराखेका छन्, आफ्नैहरू रिसाइराखेका छन्। र मैले पनि कहिलेकाहीँ विचार गर्छु कहाँ कमजोरी भयो भनेर भन्छु। र तपाईँ हामी सबैले आफ्नो के कमजोरी भयो र यो पार्टी बन्न सकेन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा योभन्दा राम्रो समय कहिले पनि थिएन। पार्टी खोल्दाखेरि पनि हामी खुसी हुन पाएनौँ, दुईटा पार्टी एकैचोटि खोल्यो, मिलेर खुसी हुन पाएको थिएन, मिलेर चुनाव भयो, 19-20 सिट आयो, फेरि 2-4 दिनमै भताभुङ्ग भयो। राप्रपा हुँ भन्ने मान्छेले त कहाँ कहिले हाँस्न पाएर खुसी, हैन? अहिले यो पछिल्लो दिन हो, हामीले हाम्रो एजेन्डा पूर्ण रूपले स्थापित गर्न सकेको छैनौँ होला, हामीले संसदमा असाध्यै धेरै सिट ल्याइहाल्न भ्याएको छैनौँ होला, तर राप्रपाको मान्छे भनेपछि गौरवका साथ हिँड्न डुल्न पाइएको छ। तपाईँको छरछिमेकमा हिजो छ्या यस्तो पार्टीमा लाग्ने मान्छे, अहिले पनि राजाको कुरा गर्ने मान्छे भनेर घृणा गर्थे भने पनि ती मानिसहरू पनि अहिले सम्मानको दृष्टिकोणले हेर्छन् तपाईँलाई, हैन? अहिले तिमीहरूले ठिक गरेछौ, ठिक बाटोमा हिँडेछौ भनेर भन्छन् अहिले। भने योभन्दा ठिक समय हाम्रो लागि अर्को हुनै सक्दैन। त्यस कारणले हामीले हाम्रो मेहनत बढाउँ। हामीले भनेकै बाटोमा देश गइराखेको छ। हामीले के भन्यौँ? भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर भन्यौँ। हामीले त्यसबाट दलहरूलाई के सङ्केत गरेका थियौँ कि भ्रष्टाचार अति भयो, भ्रष्टाचार गरेर तिमीले जुन अकुत सम्पत्ति कमाइराखेको छौ, तिमीले जुन अकुत सम्पत्ति जोडिराखेको छौ, तिमीले आमाको रगत खाने काम गरिराखेको छौ भनेर हामीले भनेका थियौँ। हामीले सङ्केत दिएका थियौँ, तर उनीहरूले त्यसलाई ख्यालठट्टामा उडाए, हँसी मजाकमा उडाए। त्यसपछि फेरि हामीले भन्यौँ, ल अझै बुझौँ है नेताजी हो, देशको स्थिति ठिक छैन। हामी नेताहरू विभिन्न घोषित कार्यक्रमहरूमा जाँदाखेरि आफ्नै कार्यकर्ता 200-400 भेला हुन्छन्, उनीहरूले माला लगाइदिँदा जय जयकार गरिदिँदाखेरि देशै खुसी छ, देशभरि नै यस्तो छ भन्ने लाग्छ। तर जनता नेतासँग खुसी छैनन्। खुसी छैनन् मात्र होइन, नेतालाई पछाडिबाट कुरा गर्यो भने चोर भन्छन्, नेता भन्दैनन्, श्रद्धाका दृष्टिकोणले हेर्दैनन् भनेर हामीले भन्यौँ। त्यस बेला त अब नेताहरूलाई कस्तो पर्यो गाँठे, यति सानो पार्टीको त्यस बेला त एक सिटको मात्रै अध्यक्ष थिएँ, जुन बेला म भर्खर अध्यक्ष भएको थिएँ एक सिट मात्रै थियो। एक सिटको पार्टीको अध्यक्षले यत्रो धक्कु लगाउने, हाम्रो यत्रो अपमान गर्ने भनेर झन्डा आइलाग्यो। त्यसपछि पनि हामीले निरन्तर भनिआयौँ, देश झन्झन खतरातर्फ गइराखेको छ। तपाईँहरूले वैदेशिक सम्बन्धलाई आफ्नो सत्ता स्वार्थसँग जोड्दाखेरि वैदेशिक सम्बन्ध बिग्रिएको छ, परराष्ट्र हाम्रो चाहिँ सम्बन्ध खलबलिएको अवस्था छ, देश भूराजनीतिक चक्रव्यूहमा फस्ने खतरातर्फ उन्मुख छ र यो देशमा कुनै पनि खतरा उत्पन्न भयो भने त्यो तपाईँ काङ्ग्रेस, तपाईँ एमाले, तपाईँ माओवादीले मात्रै दुःख पाउँदैन, सिङ्गो देशले दुःख पाउँछ, नेपाली जनताले दुःख पाउँछ। त्यसकारण सत्ताका लागि विदेशीको पुच्छर बन्ने, विदेशीको चाकडी गर्ने काम बन्द गर्नुहोस् र वैदेशिक सम्बन्ध अथवा परराष्ट्र नीतिमा सुधार गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यसलाई पनि उनीहरूले ख्यालठट्टाको रूपमा सम्झे। हामीले निरन्तर रूपमा भन्यौँ, यस्तै गरिराख्ने हो, अब पनि नसुध्रिने गल्ती भयो भनेर नभन्ने र हिजो गरेको गल्ती कमी कमजोरी सुधार्नको लागि तयार नहुने र नयाँ सम्झौता नगर्ने हो, सबै अटाउने, सबैले मान्ने मौलिक व्यवस्था निर्माण गरेर नजाने हो भने अब तपाईँहरूले भाग्नुपर्छ है भनेर भन्दाखेरि त झन् संसदमै उभिएर खिसिटिरी भयो, होइन? हो, हामी बुढा मान्छेहरू त कहाँ भाग्न सक्छौँ, तिमी भन्ने मानिस बरु अलिक दौडिन सक्छौ होला, तिमीहरू भाग, हामी त किन भाग्ने? त्यसपछि पनि फेरि हामीले भन्यौँ भाग्नै पर्छ, हामी खेदाउँछौँ भनेको होइन, अब त्यो दिन आउँछ। यो सधैँभरि यसरी लुटतन्त्र चल्दैन। गणतन्त्रको नाममा जुन लुटतन्त्र तपाईँहरूले चलाइराख्नु भएको छ यो त्यसै गरी चलिराख्दैन। तपाईँ भाग्न तयार हुनुपर्छ, भाग्न सक्नुहुन्न भने हेलिकप्टरसम्मको व्यवस्था हुन सक्छ भनेर भन्यो, होइन? 6 महिना नबित्दाखेरि त्यो दिन आयो। आज छताचुल्ल भयो एकै दिनमा, भदौ 24 गते एकै दिनमा संसद, सिंहदरबार, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास, राष्ट्रपति निवास जल्यो एकैछिनमा, केही घन्टाभित्रमा भनेको राज्यविहीन अवस्थामा पुग्यो देश। कि प्रधानमन्त्रीको ढोकैमा आन्दोलनकारीहरू पुग्दैछन् भन्ने कुरा समेत त्यो तहको जनतामा आक्रोश छ, त्यो तहमा देशी विदेशी शक्तिहरूको तयारी छ भन्ने कुरा प्रधानमन्त्रीको सुरक्षा संयन्त्रसम्मले थाहा पाउन सकेन। भनेपछि सिंहदरबार जल्दाखेरि हामी टुल्लु टुल्लु हेरेर बस्यौँ। सिंहदरबार जल्दाखेरि किलोमिटर पनि टाढा नरहेको, मिटर केही मिटर पर रहेको दमकलहरू चलेन, हैन? दर्जनौँ दमकलहरू चुपचाप बसे। हामीले आँखाभरि आँसु पारेर आफ्नो देश, आफ्नो सिंहदरबार जलेको हेरेर बस्नु परेको भयो। भनेपछि के रहेछ त? यो 35-36 वर्षदेखि काङ्ग्रेस एमाले देश कस्तो चलाएको रहेछ त? एउटा सिंहदरबारको सुरक्षा गर्न सकेनन्, अदालतको, संसद भवनको सुरक्षा गर्न सकेनन्, पुरा देश असफल प्रमाणित भयो। आज सडकबाट अहिले यदि जनमत सङ्ग्रह गर्ने हो भने, यदि मान्छेको मनमा नाप्ने कुनै यन्त्र हुने हो भने आज आम मान्छेमा त्यति मात्र होइन, त्यही काङ्ग्रेस एमाले माओवादी भनिने पार्टीका कार्यकर्ताको मनमा पनि, बहुमत कार्यकर्ताको मनमा देशमा कुनै न कुनै रूपमा राज संस्था चाहिने रहेछ, एउटा मियो चाहिने रहेछ, एउटा मियो नभइकन नहुने रहेछ, एउटा अभिभावक त चाहिने रहेछ भन्ने स्थितिमा पुगेको छ र उनीहरूको मनमा त्यो बनिसकेको छ। त्यस कारणले हामी राप्रपाका कार्यकर्ताहरूले हौसलाका साथ अगाडि बढौँ र होसियारीका साथ अगाडि बढौँ। हामीले कुनै उत्तेजनामा, आवेशमा आएर हामीले अब पसिहाल्नुपर्छ भनेर उफ्रेर पस्ने होइन। मैले बारम्बार भनेको छु, कुनै पनि पार्टी राजनीति भन्ने चिज भावनाले, आवेशले चल्ने होइन, योजना र रणनीतिले चल्ने हो। हामीले प्रष्ट रूपमा बुझ्न जरुरी छ, हामीले ल्याउने भनेको राजा राप्रपाको मात्रै होइन, हामीले ल्याउने राजा देशको राजा हो र त्यो राजा काङ्ग्रेसको लागि पनि हो, एमालेको लागि पनि हो, माओवादीको लागि पनि हो, अरू के के हुन् ती सबैका लागि हुन्, सम्पूर्ण नेपालीको लागि ल्याउने र सम्पूर्ण नेपालीको र देशको अभिभावकको रूपमा ल्याउने हो राजा। हाम्रो मात्रै राजा नआउँछन्, आए भने नटिक्छन्। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। हाम्रो कतिपय साथीहरूमा भ्रम छ, किन अस्ति चाहिँ त्यो आन्दोलनमा नपसिहालेको होला, त्यो आन्दोलनमा हामी धेरै बाठो हुन खोजेको भए, राप्रपाले यो आन्दोलनमा फाइदा लिन खोज्यो, राप्रपाको घुसपैठ भयो भनेर त्यो आन्दोलनै बिसाइदिएको थियो भने आज काङ्ग्रेस एमालेको करतुतलाई नङ्ग्याउन यसरी पाइन्थ्यो। त्यस कारणले हामीले समयको तकाजालाई बुझ्नुपर्छ, समयलाई बुझ्नुपर्छ। हामीले अहिले पनि राज संस्था ल्याउने हो, तर त्यो काङ्ग्रेस एमाले माओवादीलाई बोकाएर ल्याउने हो, उनीहरूलाई नै बोकाएर ल्याउने हो। अस्ति 2-4 घन्टा अरू यतिको बढेको भए उनीहरूले नै बिन्तिहाल्थे नि। अहिले धेरै होच्याएर भन्नुहुन्न ती दलहरूलाई। म होसियारीपूर्वक अहिले पनि भन्न चाहन्छु, किन ती दलका अधिकांश नेताहरू अहिले हामीसँग कुरा गरिराखेका छन्। राज संस्था त कुनै न कुनै रूपमा चाहिने रहेछ भनेर भनिरहेको छ। ती दलहरू पनि कुनै न कुनै हिसाबले कसरी यो मुद्दाको पक्षमा जाने भन्ने कुरा सोचिराखेको अवस्थामा छ। त्यस कारणले अहिले हामीले उताउलो कुरा गर्ने होइन। उहाँहरू सबैलाई मैले यहाँबाट आह्वान गर्न चाहन्छु, बरु काङ्ग्रेस एमाले माओवादीका नेताहरूलाई आह्वान गर्न चाहन्छु कि समयले प्रमाणित गर्यो तपाईँहरूले लिएको बाटो राष्ट्रिय एकताको दृष्टिकोणले, राष्ट्रियताको दृष्टिकोणले खतरनाक रहेछ।
तपाईहरुको संविधान, गणतन्त्रको संविधान जारी भएको झन्डै यो 2 दशकको अभ्यासले प्रमाणित गर्यो। तपाईहरुले राम्रै विचारले, राम्रै सोचले गणतन्त्र ल्याउनु भएको थियो होला, धर्मनिरपेक्षता ल्याउनु भएको थियो होला, सङ्घीयता ल्याउनु भएको थियो होला, तर त्यो आज असफल साबित भयो। त्यसैले अब कसैले कसैलाई निषेध गर्ने होइन, कसैले कसैलाई पाखा लाउने होइन। नेपालको कुनै पनि शक्तिले म पाखा छु, म निषेधित छु, म अलग छु, म बाहिर छु भनेर महसुस नगर्ने गरी राजा, राजनीतिक दल र अहिलेको नयाँ शक्ति जेनजीको बीचमा एउटा सर्वपक्षीय सम्मेलन, अरू पनि को को सरकारवाला छन्, एउटा सर्वपक्षीय सम्मेलन गरेर नेपाललाई सुहाउँदो मौलिक व्यवस्था निर्माण गरेर देशलाई जोगाउनु पर्यो। हिजो हामीले विदेशीहरूले प्रधानमन्त्री तय गरिदिन्छन्, विदेशीहरूले मन्त्री तय गरिदिन्छन् भनेर सुनेको थियौँ, त्यो त संसदको परिधिभित्रबाट हुन्थ्यो। तर आज अहिले आएर कस्तो निर्णायकत्व हाम्रो हातमा रहेछ, हाम्रो हातमा केही रहेछ। हामीले यही खतरा देखेर हामीले गएको चुनावमा आफ्नो घोषणापत्रमै भनेका थियौँ, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा राख्नको लागि राप्रपा जस्तो पार्टीलाई भोट दिनुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कुरा आज प्रमाणित भएको छ। त्यस कारणले म सबै दलहरूलाई आग्रह गर्न चाहन्छु, नेपालको निर्णायकत्व नेपाली जनताको हातमा फर्काउन र राख्नको लागि पनि हामी बीचमा नयाँ समझदारी जरुरी छ। कुनै आग्रह, कुनै पूर्वाग्रहमा लागेर होइन, अब देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूका बीचमा नयाँ सहमति हुनुपर्छ। र म यहीँबाट प्रधानमन्त्री सुशीला कार्कीलाई पनि भन्न चाहन्छु, नेपाली जनताले खास गरी युवाहरूले जुन बलिदान दिए त्यो 84मा हुने चुनावलाई 82मा सार्नको लागि र तपाईँ सुशीला कार्कीलाई प्रधानमन्त्री र केही साथीहरूलाई मन्त्री बनाउनको लागि मात्रै गरिएको कुरा होइन। त्यसकारण तपाईँले बुझ्नुपर्छ प्रधानमन्त्रीजी, समयले, युगले तपाईँको काँधमा एउटा ऐतिहासिक जिम्मेवारी दिएको छ। चुनाव गराउने मात्र होइन, देशलाई निकास दिनुपर्छ। यही व्यवस्थामा, यही चुनाव प्रणालीमा चुनाव गर्नु भनेको यो द्वन्द्वलाई केही महिना पर धकेल्नु भन्नु मात्रै हो। त्यसकारण देशलाई निकास दिनको लागि प्रधानमन्त्रीसँग मेरो आग्रह छ, राजा, राजनैतिक दल, जेनजी लगायतको सर्वपक्षीय सम्मेलन होस् चुनावभन्दा अगाडि, सर्वपक्षीय बैठक बोलाउनुहोस् र देशलाई निकास दिनुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरेर जेनजी नामका थुप्रै सङ्घ संस्थाहरू छन्, अहिले थुप्रै समूहहरू बनेका छन्। एक थरी आफूलाई हामी खास जेनजी हौँ भनेर, आधिकारिक हौँ भनेर भनी हिँड्ने जेनजी भाइ बहिनीहरू के भन्छन्, हामीले लडेको त भ्रष्टाचारको विरुद्ध हो, हामीले यो व्यवस्थाको विरुद्ध लडेको होइन, हामीले व्यवस्थामा परिवर्तन मागेको होइन, भ्रष्टाचारीलाई कारवाही मागेको हो भनेर भनिराखेका छन्, भन्न लगाइएको छ। केही संविधानविद भन्नेहरू, केही बुद्धिजीवी भन्नेहरू पनि यो संविधानलाई चलाउनु हुन्न, खतरा हुन्छ भनेर भनिराखेका छन्। यो संविधानको पक्षधरता सबैलाई, त्यसको पक्षमा उभिएका सबैलाई भन्न चाहन्छु, अब पनि यो संविधान, जुन संविधानले मुलुकमा यत्रो दुर्घटना गरायो, जुन संविधानले यो देशलाई सङ्कटको यो घडीमा उभ्यायो, अब त्यही संविधान जो फेल भइसक्यो, मरिसक्यो, त्यसलाई जबरजस्त बिउताएर देशलाई थप बर्बाद गर्ने काममा कोही पनि सहभागी हुनुहुन्न, नहुनुहोस् भनेर भन्छु। र म जेनजीहरूलाई भन्न चाहन्छु, भ्रष्टाचार किन हुन्छ, मान्छेले भ्रष्टाचार किन गर्छ, भ्रष्टाचारमा नेताहरू किन संलग्न छन्, अनि भ्रष्टाचारीहरूलाई किन कारवाही हुँदैन? भ्रष्टाचारको विरोध गर्दा त्यहाँ पनि पुग्नुपर्छ। भ्रष्टाचार गर्ने मान्छे त दण्डित हुनैपर्छ, त्यो बदमास हो, त्यो कानुनको दायरामा ल्याउनै पर्छ, दण्डित हुनैपर्छ। तर हामीले भ्रष्टाचार किन हुन्छ भन्नेमा पनि पुग्नुपर्छ। भ्रष्टाचारको मूल कारण अहिलेको चुनाव प्रणाली हो, अहिलेको निर्वाचन प्रणाली हो, अहिलेको व्यवस्था हो। र भ्रष्टाचार गरेको देखि देखि पनि भ्रष्टाचारीहरूलाई कारवाही नहुनु अहिलेको नियुक्ति प्रणाली, अहिलेको संवैधानिक व्यवस्था हो। भ्रष्टाचार कसले गर्छ?
भ्रष्टाचार सर्वसाधारण मान्छेले गर्छ, भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने हाम्रो देशको संवैधानिक व्यवस्था के हो त? अख्तियार हो, अदालत हो। भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय त अख्तियार र अदालत हो। तर त्यो अख्तियार र अदालतमा को छ त? त्यही नेताले नियुक्ति गरेको मान्छे छ। अनि कसरी कारवाही हुन्छ? हेर्नुहोस् त, यही एउटा उदाहरण हेर्नुहोस् न, पोखरा विमानस्थल। हामीले त 14 अरब इस्टिमेट भएको यो पोखरा विमानस्थल निर्माण गर्दाखेरि 22 अरबको ठेक्का किन दिइयो, किन स्वीकृत गरियो, 22 अरबमा किन ठेक्का लगाइयो, तिनीहरूलाई कारवाही गर्नु पर्यो। र यसको यत्रो खर्च गरेर बनाइसकेपछि अन्तर्राष्ट्रिय स्तरको नियमित उडान किन भइराखेको छैन, त्यसको छानबिन गर्नु, कारवाही गर्नु पर्यो भनेर हामीले सिफारिस गऱ्यौँ। तर अहिले कारवाही किन भइरहेको छैन त? किनभने त्यसबेला निर्णय गर्ने मन्त्रीहरू पनि पर्नेवाला छन्। त्यसबेला त्यो एउटा कर्मचारीले मात्रै खाएको छैन, यो कर्मचारीलाई थुन्दाखेरि कर्मचारीले नेताहरूको नाम पनि भन्न सक्ने सम्भावना छ। नेताहरूले पैसा खाएका छन्, ठुल्ठुला नेताहरूले। अहिले त्यसलाई कारवाही गर्न नदिएर रोकिरहेको छ। प्राप्त गरेको यो देश हामीले सक्यौँ भने हाम्रो भावी सन्ततिलाई सग्लो, सुरक्षित र अझ विकसित रूपमा हस्तान्तरण गर्ने हो। तर हामीले विकसित बनाएर बुझाउन सकेनौँ भने पनि यसलाई सग्लो रूपमा आगामी पुस्तालाई जिम्मेवारी दिने हाम्रो कर्तव्य छ, हाम्रो जिम्मेवारी छ। कुनै न कुनै दिन वीर छोराछोरीहरू आउनेछन् र उनीहरूले यो देशलाई पनि समृद्ध बनाउनेछन्। तर यो देशलाई तलमाथि हुन नदिकन हामीले आउने पुस्तालाई जिम्मेवारी लिन हाम्रो कर्तव्य छ, जिम्मा लगाउन। त्यस कारणले यो जेनजी जसले यो जिम्मेवारी लिन लागेको छ, जसको काँधमा आगामी नेपाल आउनेवाला छ, उसले अब आउने अल्फा अथवा पछिल्लो पुस्तालाई पनि यो देश त्यसै गरी सग्लो रूपमा बुझाउने हाम्रो कर्तव्य छ भन्ने बुझेर कहीँ हाम्रो क्रियाकलापले देशलाई नै नोक्सान हुँदैछ कि छैन त्यो कुरा पनि हेर्न म आग्रह गर्न चाहन्छु। हामीले आज देश एउटा सङ्क्रमणमा गएको छ। म सबै साथीहरूलाई आग्रह गर्छु, चुनावको कुनै औचित्य छैन, तर चुनाव भयो भने एउटा राष्ट्रिय पार्टीको हिसाबले हामीले चुनावमा पनि भाग लिन्छौँ,
कहाँ म जानु? म त्यस्तो काम गर्दिनँ। म यता मेरो चाकरी काम म दिन्छु लाग्यो।
तर हाम्रो चुनाव अहिले प्राथमिकता होइन। हामीले चुनावभन्दा अगाडि नै देशले एउटा निकास पाउनुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। र त्यो क्रम।